जय श्रीमन नारायण, नमस्कार। म आचार्य श्री डाक्टर महेन्द्रनाथ मुन्दडा, पिरामिड वास्तु विज्ञ, पिरामिड वास्तु नेपाल काठमाडौँबाट। आज हामी पिरामिड वास्तुकै एउटा यन्त्र छ यस, जसलाई हामी बेड प्रो भन्छौँ। यो बेड प्रो किन चाहियो, किन बन्या छ भनेपछि कुरा के छ भनेपछि यो हाम्रो बस्ने कोठाहरूमा आजभोलि एट्याच भएको कारण टोयलेट ठुलो नभएको कारण झ्याल ढोकाको इम्प्याक्ट हाम्रो बेडमा पर्छ भने त्यसको नकारात्मक ऊर्जा आउँछ। यो वास्तुले बुझाइसकेको, बुझिसकेको कुरा, वास्तुबाट बुझिसकेको कुरा र बुझाएको पनि छ, कतिपय बुकहरूमा यसको बारेमा लेखेको छ। त त्यसबाट बच्नको लागि हामीले यो चिज प्रयोग कसरी गर्ने, यो 3 पिस आउँछ एउटा सेटमा। यो तिनटाले लाउने कसरी भनेपछि तपाईँलाई एउटा भिडियो पनि छ र साथमा लाउने कहाँ कहाँको लागि हो भनेर त्यो चिज हामी तपाईँलाई एउटा लिफलेट जस्तो पनि तपाईँले हेर्न पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। धन्यवाद।
यो जुन चाहिँ तपाईँको यो ढोकाको कारणले गर्दाखेरि यो हाम्रो चाहिँ निन्द्रा झस्किने, निन्द्रा नलाग्ने, साथै तपाईँको राम्रो गुड स्लिप नहुने होइन। अब हामीले चाहिँ सबै कुराहरू राम्रोसँग डिजाइन गर्छौँ, तर आफ्नो बेड भनेको चाहिँ मोबाइल एउटा जुन चार्जिङ स्टेसनको काम हामीले जुन गर्छ त्यही नै यसले चाहिँ बेडले चाहिँ गर्छ। त्यसले गर्दाखेरि बेडको आफ्नो तल सकेसम्म सामान राख्नु नहुने हुन्छ र यसलाई चाहिँ आफ्नो बेड चाहिँ आफ्नो तलपट्टि जुन आजभोलिको बेडहरू सबै बक्स जस्तो आउँछ जुनमा चाहिँ नेचुरल भेन्टिलेसन रहँदैन, त्यसले गर्दा त्यसको तलको जुन हावा छ त्यो फ्रेस हुन पाउँदैन, तल सरसफाइ गर्न पाउँदैनौँ। त्यसले गर्दाखेरि पनि कतिपयजनाहरूको चाहिँ निन्द्रा चाहिँ अलिकता राम्रोसँग परिराखेको हुँदैन, त्यो एउटा कारण पनि छ। र कतिपय ढोका होइन, टोयलेटको ढोका, त्यसरी गर्दाखेरि पनि त्यसलाई मिलाउन चाहिँ हामीले बेड प्रोको चाहिँ हामीले यसरी युज गर्न सक्छौँ।